नमस्कार दर्शकबिनहरू, म तपाईहरुकै साथी motivational speaker, business mentor, life coach Bishwas Badu फेरि आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ आएको छु। तपाईहरुलाई हरेक दिन अब 7-8 भिडियो यसै गरी आउनेछन्। ती भिडियोहरूमा एउटा नौलो परिचय थपिएको जानकारी गराउनेछु। kinbechbusiness.com हामीसँग एउटा टिम छ, जुन टिमले हामीले मार्केटमा नुनदेखि सुनसम्म, सुईदेखि जहाजसम्म तपाईहरुको लागि तपाईहरुकै घरसम्म पुर्याइदिने, तपाईहरुकै घरबाट बेच्नुपर्ने छन् भने पछाडि बजारसम्म पुर्याइदिने वातावरण मिलाउँदैछौँ। त्यसै क्रममा हाम्रा फाउन्डरहरूको परिचय गर्ने क्रममा पहिलो एस राज श्रेष्ठ, राजकुमार श्रेष्ठको आयो। त्यस पछाडि हाम्रो अर्को साथी जो एकदमै निकै ट्यालेन्टेड हुनुहुन्छ, विभिन्न क्षेत्रमा सक्रिय हुनुहुन्छ, 5 वर्ष कोरिया पनि बस्नुभएको छ। उहाँ हिजो के गर्नुहुन्थ्यो, उहाँले के के गर्नुभएको छ र उहाँ किनबेचसँग कसरी जोडिनु भयो, हामी कसरी जोडिन पुग्यौँ भन्ने कुरा साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। दुईटै च्यानलबाट आउँदैछ, विश्वास बडु र kinbechbusiness.com हेर्न नछुटाउनुहोला भन्दै म स्वागत गर्छु सरलाई। स्वागत छ सर कार्यक्रममा हजुरलाई।
हजुर, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ सर।
एकदम आराम हुनुहुन्छ है।
काठमाडौँ भ्याली।
अनि अहिले तत्काल आजकै दिन तपाईँको एउटा गीत रेकर्ड भएको छ होइन, तपाईँको शब्दमा, त्यसको लागि बधाई भन्न चाहन्छु, कङ्ग्रेचुलेसन दिन्छु।
हजुर,
तपाईँको गीत मार्केटमा राम्रो जमोस्। त्यो गीतको बारेमा सुनौला, यस पछाडि कस्तो गीत हो के हो भन्ने कुरा जानकारी गरौँला। विभिन्न पाटोहरू छुनेछौँ। त्योभन्दा पहिले सरको परिचयबाट जाउँ। सरको जन्मघर?
मेरो जन्मघर अछाम सर, सुदूरपश्चिम अछाम।
अछाम।
अछाम रामारोशन गाउँपालिका वार्ड नम्बर 6।
अछाम रामारोशनमा जन्मिनु भयो तपाईँ अछाम।
हजुर,
त्यस पछाडि सरको बसी बसाइ, पढाइ, शिक्षा कहाँ हुन्छ नि, high school level, college level, यसरी कता पढ्नुभयो तपाईँले?
मेरो एसएलसीसम्म अछाममै भयो सर। रामारोशन गाउँपालिका भटकाटिया जुन मावि, भटकाटियाको माविमा भयो।
हजुर हजुर
एसएलसीसम्म त्यहाँ भयो। त्यसपछि प्लस टूको लागि म त्यहाँबाट नेपालगञ्ज प्लस टू पढाइ परिसकेपछि
हजुर। हाई स्कुल त्यता नेपालगञ्ज प्लस 2 गरिसके पछाडि काठमाडौँ आउनुभयो होइन तपाईँ?
काठमाडौँ छिरेँ। हजुर
काठमाडौँ आएर काठमाडौँ पढाइ गर्नुभयो या बिजनेस, या तपाईँ बाहिर 5 वर्ष साउथ कोरिया पनि बस्नुभएको थियो? हामी छोइएको त्यो बाटो फेरि जोड्नेछौँ हामी पक्कै पनि।
हजुर,
काठमाडौँको त्यो बसाइमा कति समय बस्नुभयो, पछि कति बेला तपाईँ उता विदेशतिर जानुभयो, यसो बुझाउनु यो विषयमा।
म बस्न चाहिँ प्लस टू पछि लगभग 2-2.5 वर्ष जति म काठमाडौँ बसेँ।
हजुर
प्लस टू पछि म खास पढ्नै आएको काठमाडौँ। काठमाडौँ पढ्न आउँदा आउँदै पढाइ सुरु थियो मेरो।
हजुर।
त्यसपछि मैले अब यसो बजारतिर आएँ, बागबजारतिर। बागबजारतिर आउँदाखेरि कोरियन 60,000, कोरियन भाषा, त्यसपछि तलब 60,000 भनेर मैले लेखेको देखेँ। त्यसपछि मैले अब यो पढ्नुभन्दा पनि कोरियातिर लागौँ, महिनाको 60,000 आउने रहेछ।
कोरियातिर चाहिँ छिर्नुपर्छ नि, आउने रहेछ।
अब त्यो बेलाको 10-12 वर्ष अगाडिको 60,000 भनेको अहिलेको 2-2.5 लाख भनौँ न।
2-2.5 लाख हो
त्यति आयो भने भाषा पास गर्न सकिन्छ, अब कोरिया जानु पर्यो भनेर म कोरियातिर कोरियन भाषा पढ्न थालेँ सर।
पर्यो। हजुर। ए कोरियन भाषा पढेर कोरिया कति 2 कार्यकाल बस्नुभयो, एक कार्यकाल तपाईँ?
म एक कार्यकाल मात्रै 4 वर्ष 9 महिना।
4 वर्ष 9 महिना बस्नुभयो है।
हजुर,
कोरियामा के गर्नुहुन्थ्यो सर तपाईँ, कस्तो काम हुन्थ्यो? जसो विभिन्न कसैको केही हुन्छ, कसैको केही हुन्छ, कोही केही सेक्टरमा छन्, तपाईँले गर्नुहुने काम कोरियामा के के गर्नुहुन्थ्यो?
मलाई नेपालबाट जुन कम्पनीले मलाई कोरिया मगाएको थियो त्यो कम्पनी चाहिँ सिएनसी एमसिटी, जुन कम्पनीमा चाहिँ एरोप्लेन, त्यसपछि पानी जहाज, त्यसको पाट पूर्जाहरू, सानो सानो पाट पूर्जाहरू बन्थ्यो। म त्यसमै काम गर्थेँ सर।
ए, पाट पूर्जाहरू बन्ने कम्पनीमा काम गर्नुहुन्थ्यो, जसले हवाईजहाजका, पानी जहाजका पाट पूर्जाहरू चाहिँ बनाउँथ्यो।
हजुर, एकदम सर।
कोरिया बसाइ बस्दाखेरि तपाईँले यसो त्यहाँ कस्तो फिल अभास हुन्थ्यो भनौँ न, एउटा परदेशमा बस्ने हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेग्ला बेग्लै किसिमको महसुस गर्छन्। त्यो परदेशको भूमिमा काम गर्दाखेरि रगतसँग पसिना साट्दाखेरि उहाँहरूलाई एउटा मनमा विभिन्न किसिमका तरङ्गहरू पैदा हुन्छन्। त्यस्तो के चाहिँ तपाईँ बढी सोच्नुहुन्थ्यो विदेशमा बस्दाखेरि, जानौँ न दर्शकहरूलाई।
मैले त्यस्तो खासै सुरुमा एकाधी महिना चाहिँ गाह्रै भयो सर है।
हजुर
निन्द्रा नलाग्ने, काम धेरै हुने।
हजुर हजुर
अब नेपालमा त्यस्तो हामीले काम नगरेर गएको, कोरिया जाने बित्तिकै 12-12 घन्टा काम गर्नुपर्ने, सुरुमा गाह्रो भयो। त्यसपछि मेरो कम्पनीमा चाहिँ लगभग 6-7 जना नेपाली दाजुभाइ हुनुहुन्थ्यो।
हजुर
उहाँहरूले सम्झाउने, ल यस्तै हो, यति काम गर्नैपर्छ, त्यही अनुसार पैसा पनि छ भन्ने कुराले मलाई चाहिँ सम्झाउनुहुन्थ्यो।
छ।
त्यसपछि मलाई नर्मल नै भयो, इजी नै भयो।
पछि पछि चाहिँ इजी भइहाल्यो, काम गर्दा गर्दै त्यस्तो गाह्रो भएन।
हजुर, भएन।
अनि कोरियाबाट फर्किसके पछाडि तपाईँ नेपालमा के गर्नुभयो, कति समय भयो कोरियाबाट फर्केको? त्यो बिचमा हाम्रो भेट भएको कुरो पाटो पनि छ होइन?
हजुर,
हामी कोरियामा जोडिँदाखेरि सायद के को लागि भनेर हामी जोडिएका थियौँ, कुन बेला, कति समय भयो हाम्रो भेट त भएन, कल मोबाइलहरूबाट जोडिएका थियौँ जस्तो लाग्छ, सामाजिक सञ्जालमा गरेका थियौँ, भेट चाहिँ गर्नुपर्छ भनेर
हामी भेट्ने जमर्को गरेका थियौँ हामीले। त्यो चाहिँ तपाईँले ठ्याक्कै त्यो बेला कम्पनी छोड्नु भएको जस्तो लाग्यो है,
सायद हुनसक्छ।
सायद कम्पनी छोड्नु भएको थियो होला। अनि त्यसपछि कामको सिलसिलामा तपाईँले मलाई फोन गर्नुभएको थियो। म पनि ठ्याक्कै त्यो बेला काम छोडेको।
हजुर हजुर
अब सेल्टरहरू पनि हाम्रो बुसान एरियामा, साउथ कोरियाको बुसान एरियामा सेल्टरहरू पनि थियो, नेपाली सेल्टर।
हो हो
अनि ल यहीँ बसौँला, काम सँगसँगै खोजौँला भन्ने कुरा भएको थियो हाम्रो।
खोजौँला।
त्यसपछि तपाईँले उतातिर काम भेटाइहाल्नुभयो, मैले
त्यहीकोतिर म सिएनसीमा छिरेँ होइन,
हजुर, मैले चाहिँ यता बुसानतिर काम भेटाइहालेँ।
बुसानतिर काम सुरु गर्नुभयो।
हजुर,
कोरिया बसाइ पछाडि फर्केर नेपाल आएर के गर्नुभयो सर तपाईँले? उद्योग धन्दा केही गर्नुभयो कि? नेपाल आएको ठ्याक्कै पिरियड कति भयो?
म अहिले ठ्याक्कै भन्नुपर्दा 2.5 वर्ष प्लस भयो। 2.5 वर्षभन्दा 2 वर्ष 6 महिनाभन्दा पनि बढी भयो।
2.5 वर्ष प्लस भयो। हजुर।
मैले त्यहाँबाट आउने बित्तिकै अथवा म कोरियाबाट फर्किने बेला मैले के सोच बनाएको थिएँ भने, मैले कोरियामा हामीले जति मेहनत गऱ्यौँ यति मेहनत नेपालमै गरे पनि हामीले केही गर्न सक्छौँ हामी जस्तो युवाहरूले भन्ने सोच, त्यस्तो मेन्टालिटी म कोरियाबाटै बोकेर आएको थिएँ कि।
कोरियाबाटै बोकेर आउनु भयो।
यहाँ आउने बित्तिकै मैले के गरेँ भने, मलाई अनुभव नभएको, आफूले त्यो क्षेत्र थाहा नै नभएको, जानकारी नभएको रेस्टुरेन्टतिर लागेँ म अझ है।
हजुर। थाहा नै नभएको, जानकारी नभएको क्षेत्रमा।
रेस्टुरेन्टतिर लागेँ। रेस्टुरेन्टमा राम्रै लगानी पनि गरियो, 30-35 लाख जति लगानी गरियो। दुईजना थियौँ, पार्टनरसिपमा गरेको।
हजुर।
त्यो सुरु सुरुमा राम्रै चल्यो हाम्रो। त्यसपछि ठ्याक्क एक वर्ष लगभग 11 महिना एक वर्ष जति भएको थियो त्यो रेस्टुरेन्ट हामीले सञ्चालन गरेको। त्योमा ठ्याक्कै लकडाउन भइदियो विश्वभरि जुन फैलिरहेको कोरोना महामारीका कारण नेपालमा पनि कोरोना महामारी फैलियो र लकडाउन हुनु पुग्यो।
लकडाउन लागिदियो, लकडाउन भयो,
त्यसमा अब काठमाडौँ जस्तो ठाउँमा मन्थली लगभग हाम्रो
भाडै 70,000 तिर्नु पर्थ्यो।
70,000 जति आउँथ्यो।
हो।
अब त्यो हाम्रो आर्थिक स्थितिले भ्याएन भनौँ न। 70,000 7-7 महिना 8-8 महिनाको हामीले भाडा तिर्न सकेनौँ। त्यसपछि मैले त्यो छोड्नु पऱ्यो सर,
ए, अब त्यो बिजनेस छोड्नु पऱ्यो।
छोड्नु पऱ्यो।
अनि त्यो पैसा डुब्यो भनौँ है, अब डुबेकै जस्तो त भयो नि होइन, चुल्लोमै होइन।
डुब्यो त्यो त चुर्लुम्मै भयो सर, चुर्लुम्मै भयो।
त्यो ठिक छ, त्यहाँबाट केही अनुभव सिकियो। जीवनमा असफल हुनु भनेको दर्शकबिनहरू कहिले पनि हामी एकचोटि असफल भयौँ, एकचोटि हामी लसमा गयौँ, घाटामा गयौँ भनेर कहिल्यै हरेस खानु पर्दैन, हरेस खानु हुँदैन। किनकि संसारका जति पनि सफल मान्छेहरू छन्, हरेकचोटि लड्दै उठ्दै पड्दै लड्दै उठ्दै जब लड्छन् फेरि बाउन्स ब्याक उठिहाल्छन् उनीहरू र फेरि झन् रेसमा दौड्छन्। त्यसै गरी दौड्नुपर्छ। फेरि हाम्रो सरसँगै वार्तालाप गरौँ। सर, तपाईँ त यो गीत सङ्गीत क्षेत्रमा पनि इन्भल्भ हुनुहुन्छ। हुन त सुदूरपश्चिमका कलाकारहरू धेरै छन् हाम्रा साथीभाइहरू, एकदमै आगामी दिनमा उहाँहरूसँग हामीहरू पक्कै पनि जोडिनेछौँ होइन, जोडिन्छौँ, जोडिराखेका पनि छौँ हिजोका दिनदेखि।
हजुर
देशभरका कलाकारहरू सबै स्रष्टाहरूलाई हामी स्वयं कलाप्रति इन्ट्रेस्टेड राख्ने मान्छे हाम्रो टिमभित्र धेरै साथीभाइहरू छौँ। हामीहरू सबै कलाकारहरूप्रति त झन् उच्च सम्मान गर्दछौँ हामीहरू। र सरलाई यति बेला जुन तपाईँको गीत भर्खरै आज रेकर्ड भयो, त्यो गीतको बारेमा सुरुवातमै भनेको थिएँ मैले, अलिकति गीत कस्तो हो, कुन हो, त्यसको सकिन्छ भने मिल्छ भने सानो एक टुक्का गाएर पनि कसले भोकल दिनुभएको, गीत कसको, अलिकति यो पाटोमा जाउँ न, यो बारे जानौँ न सर।
हजुर, हुन्छ। जुन आज रेकर्ड भएको गीत आज फिमेल भोकल गरियो, जुन हाम्रो सुदूरपश्चिमको चर्चित देउडा भनौँ अथवा दोहोरीतिर भनौँ चर्चित गायिका हाम्रो रेखा जोशी बहिनीले भोकल गर्नुभएको छ।
फिमेल भोकल, हजुर। देउडा दोहोरी गायिका रेखा जोशीजीले भोकल गर्नुभएको छ।
हजुर, यो गीत एकदम टिपिकल हाम्रो पश्चिम, जुन पश्चिम सुदूरपश्चिम र मध्यपश्चिमलाई समेटेर बनाएको देउडा गीत हो।
सुदूरपश्चिम र मध्यपश्चिमलाई विशेष गरी। हजुर।
यसमा चाहिँ शब्द र लय रहेको छ जनक साउद, जुन अछामी माग्ने बुढा, एउटा हास्य कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ, एकदम प्रतिभाशाली हुनुहुन्छ।
जनक साउदको शब्दलाई। हजुर।
त्यसपछि यसमा यसको एरेन्ज रहेको छ हाम्रो टङ्क तिमिल्सेना, चर्चित गायक टङ्क तिमिल्सेना।
टङ्क तिमिल्सिना, उहाँ पनि चर्चित गायक, नेपाल सुदूरपश्चिम मध्यपश्चिम भनौँ नेपालीले नै सबैले धेरै टङ्कजीलाई चिन्नुहुन्छ एकदमै।
हजुर, आज फिमेल भोकल गरियो। यो गीत म हल्का एउटा गुनगुनाउन चाहन्छु, यो कस्तो टाइपको छ भने।
एकदमै एकदमै सर।
खेलमा लाउने चौका, राँगा काट्ने तडी गैरा, खेलमा लाउने चौका, आजै पर्यो मौका, मौकाले गौड्या भेट भयो, आजै पर्यो मौका। यस्तो टाइपको छ सर।
निकै राम्रो छ दर्शकबिनहरू, यो गीतलाई पनि साथ सपोर्ट सहयोग दिनुहोला। हाम्रा भ्युवरहरू, हाम्रा साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, हाम्रा हरेक क्रियाकलाप गतिविधिहरूलाई निहाल्नुहोला। यसै गरी हामी आगामी दिनमा हाम्रा हरेक फाउन्डरहरूसँग, जो हाम्रा कम्पनीका फाउन्डरहरू हुन्छ, सञ्चालकहरू हुनुहुन्छ र तपाईँहरू पनि जसले केही गर्नुहुन्छ, गर्न चाहनुहुन्छ, हामीसँग जोडिएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीसँग जोडिनुहुन्छ, तपाईँहरूलाई हामीहरूले यसै गरी तपाईँहरूका जीवन भोगाइका पनि इन्टरभ्यू वार्तालाप बनाएर ल्याउनेछौँ अगाडि। सरलाई म यति बेला फेरि हामी तपाईँको गीत योभन्दा पहिले पनि थियो कि गीतकै सिलसिलामा जोड्यौँ, योभन्दा पहिला पनि गीत थियो, सायद साउथ कोरिया बस्दाखेरि त्यता बेला पनि इन्ट्रेस्ट हुनुहुन्थ्यो सरले गीतको, सर शब्द गराउन एउटा तिम्रो यादमा एक क्युटी भन्ने गीतलाई चाहिँ हाम्रो बटाला सरले गाउनु भएको थियो, मैले शब्द गरेको थिएँ I love you so much so much, त्यो गीत गाउने कुरा भएको थियो।
हजुर हजुर हजुर।
हामी कसरी त्यहाँनिर त्यो गीतमा गाएनौँ सर, के भयो तपाईँको भोकल, तपाईँको पनि त राम्रो छ भोकल त उसरी।
त्यहाँनिर हाम्रो प्रकाश बटालाजीले चाहिँ म गर्छु यो गीत भन्ने कुरो भयो।
ए प्रकाश बटाला सरले म गर्छु भन्नुभयो।
त्यसपछि उहाँले गर्नुभयो।
हजुर
मेरो चाहिँ ठ्याक्कै 10 वर्ष अगाडि जुन मैले कोरियन भाषा पास गरेँ, त्यसपछि मलाई कोरिया जान लगभग 2.5 वर्ष जति लाग्यो, 2 वर्ष हजुर पास भइसकेपछि त्यति लाग्यो।
हजुर। फेरि कोरिया जान पनि 2.5 वर्ष जति लागेको होइन?
अब त्यो म काठमाडौँ बसिरहेको थिएँ, त्यसपछि मनमा यसो केही कुराहरू खेल्दै गयो।
हजुर।
त्यसपछि म शब्द कोरेँ, शब्द कोर्दा कोर्दै मैले एउटा गीत गरेँ जुन मेरी माया सुदूर पारी छिन् भन्ने।
मेरी माया सुदूर पारी छिन्।
हजुर, अनि त्यो गीत गरेँ। त्यो ठ्याक्कै 10 वर्ष 11 वर्ष जति भयो होला सर त्यो गरेको मैले।
10-11 वर्ष भयो है।
त्यसपछि अब 2.5 वर्ष 2 वर्षपछि चाहिँ म कोरिया गइसकेपछि ठ्याक्क जाने क्रम गएको लगभग कति भएको थियो मलाई 5-6 दिन भएको थियो। सुरुमा त्यही अघि मैले भने जस्तै निन्द्रा नलाग्ने होइन, सम्झिराख्ने, नेपालको याद आइराख्ने, त्यस्तो भएको भएर एउटा गीत मैले त्यहाँ गएर पनि मैले एउटा शब्द लेखेँ जुन चाहिँ हाम्रो आदरणीय दाइ स्वरूप राज आचार्यज्यूले गाउनुभएको थियो त्यो गीत मेरो शब्दमा।
आइराख्ने। आचार्यले हो। कुन गीत थियो सर? सानो गुनगुनाउन सकिन्छ
त्यो गीत मलाई त ठ्याक्कै त्यो आधुनिक गीत हो, ठ्याक्कै त्यस्तो ऊ चाहिँ हुन।
गीत?
दिन दिन ढल्छ रात पर्छ अनि दियो बाल्छौ होला, मैले जस्तै तिमीले पनि, मैले जस्तै तिमीले पनि तस्बिर हेर्न थाल्छौ होला, तस्बिर हेर्न थाल्छौ होला। दिन ढल्छ रात पर्छ अनि दियो बाल्छौ होला। यो गीत सर।
निकै राम्रो। हाम्रो आदरणीय दाजु स्वरूप राज, उहाँलाई मैले एकदमै प्रत्यक्ष त अहिलेसम्म भेट त भएको छैन मेरो पनि स्वरूप दाईसँग।
हजुर
उता कोरियाबाट बस्दा जुन अहिले टिकटकमा निकै मिलियन्स भ्युजहरू छ, एक्लै छु नि परदेशमा कोही छैन साथमा, साथी सङ्गी गाउँ सम्झी रुने गर्छु रातमा, आँसु झर्छन् बरबरी हिँड्दा बस्दा खाँदा, मलाई पनि सम्झिँदा हुन् काफल टिप्न जाँदा भन्ने यस्तो शब्दहरू छन्।
हजुर। आहा,
म गीतलाई गाउनै सक्दिनँ होइन, जीवनको ठुलो रहर हो सिङ्गर बन्ने मेरो पनि होइन। 6, 7, 8 महिना सिकेको पनि मैले शास्त्रीय सङ्गीत एउटा नजान्ने मान्छे रहेछ भने पछाडि उनको अगाडि त म सारेगम पदनिसा सानी धप मगरेसा साग सारेग रे ग रे ग म ग म ग म प म प म प द प द प द नि ध स ध नि सा यो सरगमै खेलाइदिन्छ कि हार्मोनियमसँग।
हजुर हजुर। ए हजुर।
तर भोकल मलाई लय हाल्न आउँदैन कि गीतलाई स्वर दिन सक्दैन। त्यो भएर यस्ता इन्ट्रेस्टेड साथीभाइ, यही क्षेत्रका साथीभाइ जोडिन पाउँदा एकदम खुसी पनि छु म होइन। अब सर तपाईँलाई मैले हाम्रो यो किनबेचसँग हामी किन जोडियौँ, हामी सँगै जोडिएर अगाडि जाँदाखेरि एकदम हामी केही गर्न सक्छौँ भन्ने तपाईँलाई कहाँनिरबाट लाग्यो, त्यो कुरालाई यसो पाउन, जानकारी पाउन।
मलाई चाहिँ यो खास कस्तो लाग्यो, हामी कसरी जोडियौँ भने सर, पहिले त गरियो, त्यसमा डुबियो भनौँ है।
डुब्यो।
अब अहिले चाहिँ जतिजना पनि हजुरसँग कन्ट्याक्ट भयो, त्यसपछि तपाईँको मिसन भिजन र मेरो मिसन भिजन, तर भविष्यमा हामी यहाँसम्म पुग्न सक्छौँ।
होटल लाइनमा सफल भइएन। मिसन भिजन एकदमै पुग्न सक्छ।
युवाहरूको जोस, मेहनत, एकदम परिश्रम, यसले गर्दा हामी अगाडि बढ्न सक्छौँ, यो मिसन यो भिजनमा पुग्न सक्छौँ भन्ने लाग्यो मलाई।
जोस, मेहनत एकदमै। हजुर।
त्यसपछि तपाईँसँग भेट्दाखेरि र हामी को को छौँ भन्ने कुरा भयो, अनि जापानबाट आउनुभएको साथी, त्यसपछि हामी दुईजना कोरियाबाट आएको साथी, त्यस्तै अन्य साथीहरू सबैको बारेमा बुझ्दा जापानै छोड, हजुर, यस्तो युनिटी, यस्तो टिम पक्कै पनि हामीहरूले यो टिम हामीले यो माथि उठाउन सक्छौँ र कम्पनीलाई माथि उठाउन सक्छौँ।
जापानै छोडेर आउँदैछन्, अमेरिकाबाट आउँदैछन् हो। टिमलाई माथि उठाउन सक्छौँ, हामी माथि उठाउन सक्छौँ,
हामीले कम्पनी मात्र होइन, देशलाई नै अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले एकदम मेरो मन मिल्यो र भिजन मिल्यो भनौँ न, यही कुराले म जोडिनु भएको सर।
माथि उठाउन सक्छौँ एकदमै। होइन, यस्तो अब जीवनमा मान्छेहरू पैसा भनेपछि धेरै के अरे ऊ पनि मान्छन् कि है डुब्यो भने के होला, तपाईँ त झन् फसिसकेका मान्छे। एकैचोटि तपाईँलाई मैले कुरा गरेको एक दिन, दोस्रो दिन सर यस्तो यस्तो छ, काम गर्ने भएपछि हामी गरौँ, रेडी हौँ, आउनुहोस्, म इन्डिया भिजिट गरेर आएको, हामी पहिला सुरुवातमा 5 लाख लगाउँछौँ, त्यसपछि बढाउँदै पुँजी लैजाउँला, अहिले काम गरौँ भनेर भन्दा तपाईँले कुन आधारमा एकैचोटि त्यत्रो 5 लाख रुपियाँ लु विश्वासीले भनिहाल्यो गर्नुपर्छ भनेर गर्नुपर्छ जस्तो तपाईँलाई चाहिँ कसरी लाग्यो सर? किन चाहिँ त्यसरी ढुक्क हुनुभयो?
मैले तपाईँको
एकै दिनमा निर्णय लिनुभयो तपाईँले?
हजुर एकदम एकै दिनमा मैले तपाईँलाई पहिलेबाट फलोअप गरिरहेको थिएँ, एउटा तपाईँको भिडियोहरू हेर्थेँ, यस्तै मान्छे चाहिँ हुनुपर्छ यो देशमा, केही गर्नलाई यस्तै मान्छे हुनुपर्छ भन्ने लागेर म तपाईँको एउटा कुरामा, एउटा शब्दमा भनौँ, म यसरी एग्री भएको सर।
एक दिनमा निर्णय लिनुभयो। हजुर, हुनुपर्छ। ए एकदमै सर। दर्शकबिनहरू, तपाईँहरू हामीहरूसँग जोडिनुहोस्। हामीले किन यस अर्थमा पनि भन्दैछौँ, हुन त यो बिचमा मैले सुरुवातमा जति बेला 6-7 जना, अहिले त 7 जना प्रत्यक्ष फाउन्डर, अब सञ्चालक सेयरधनीहरू हामीहरू यसमा जोड्दै लानेछौँ होइन। त्यति बेला 6 जना 7 जना 7 जना जोड्न पनि यस्तो गाह्रो भएको थियो। धेरै 2-3 जना साथीहरूलाई तुरन्त डिसिजन मागेको थिएँ मैले होइन। यस्तै तुरन्त डिसिजन दिने साथीहरू नै जोडिएका छन् हामीसँग। मैले 2 दिन 3 दिन त्यही दिनको डिसिजन पनि मागेको छु। एक साथीको त फोन कल काटिँदाखेरि एकछिनमा पछाडि गर्छु भन्दा मैले छोडिदिएको छु। किन समय भनेको समयलाई समय छैन कसैको लागि पर्खिनको लागि। त्यो भएर पनि आउनुहोस्, मिलेर गरौँ, अगाडि बढौँ, तपाईँ हामी गर्न सक्छौँ। यस्ता ट्यालेन्टेड साथीहरू टिममा हुनुहुन्छ। अब फेरि बिजनेसकै केही कुरा गरौँ सर। हाम्रो जो एक घर एक उद्योगको कन्सेप्ट छ, त्यो कन्सेप्टमा युवा साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी ढुक्क पार्न चाहनुहुन्छ कि आउनुहोस् हामीसँग मिलेर काम गरौँ, तपाईँ हामी एक भएर काम गऱ्यौँ भने विदेशमा सधैँ बस्नु पर्दैन, स्वदेशमा बसेर पनि केही गर्न सकिन्छ भनेर कसरी सन्देश दिन सक्नुहुन्छ, उत्प्रेरणा दिन सक्नुहुन्छ? खै सर, उहाँहरूलाई प्रेरणा उत्प्रेरणा स्वदेशमा पनि गर्न सकिन्छ भन्ने दिनु पर्दाखेरि तपाईँले?
म सर्वप्रथम त के भन्न चाहन्छु भने जति पनि हामी नेपाली युवाहरू छौँ, हाम्रो एउटै सोच के छ भने विदेशतिर पलायन हुने।
हजुर,
यो किन नेपालमा वातावरण छैन, त्यो हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको मनमा छ।
छैन, छ।
किनकि भित्रै मनदेखि उहाँहरूले नसोचेर र म नेपालमा केही गर्न सक्दैन भन्ने उहाँहरूको दिमागमा पसिरहेछ के। यसकारण म के भन्न चाहन्छु भने जति पनि हाम्रो विदेश जाने सोचमा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ अथवा विदेशमा बस्नुभएको दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, हामीले चाह्यो भने, मनदेखि सोच्यो भने, एकदम परिश्रम गर्न सक्यो भने हाम्रै देशमा पनि हामीले केही गर्न सक्छौँ।
वा विदेशमा बस्नु भएको छ,
ल तपाईँहरू यो जुन हामीले अहिले स्थापना गरिरहेको किनबेच बिजनेस.com जुन कम्पनी छ, यहाँहरूबाट पनि, यस कम्पनीबाट पनि तपाईँहरूले सल्लाह सुझाव लिन सक्नुहुनेछ।
business.com
तपाईँहरूकै कम्पनी हो, तपाईँहरू यहाँ जोडिन सक्नुहुन्छ। विदेशबाट फर्किनुहोस् अथवा यहीँ भएको जति पनि दाजुभाइ हुनुहुन्छ, केही गर्न सोचमा हुनुहुन्छ, नेपालमै बसेर केही गर्छु र देशको लागि केही गर्छु भन्ने सोचमा हुनुहुन्छ भने हाम्रो कम्पनी हामीसँग जोडिनुहोस्। र हाम्रो कम्पनी जुन अहिले अफिस हाम्रो कलङ्कीमा रहेको छ, काठमाडौँ कलङ्कीमा, यो अफिससम्म भिजिट गर्नुहोस् र हामीले तपाईँहरूलाई सल्लाह सुझाव दिन्छु।
भिजिट गर्नुहोस्,
र यो सँगसँगै म के भन्न चाहन्छु भने, जस्तै हामीले एउटा कन्सेप्ट ल्याएको छौँ, एक घर एक उद्योग। हामीले सरस्वती रूपमा सानो मेसिन 50,000सम्म यो हामीले मेसिन हाम्रो नेपालमै उपलब्ध हुन्छ, सहजै सहज।
सहजै गर्न सकिन्छ, अर्डर गर्नुहोला।
हजुर एकदम यो मेसिनहरू पनि अर्डर गर्नु होला। र यो अर्डर गरिसकेपछि तपाईँहरूले कसरी काम गर्ने, जस्तै तपाईँ पूर्व पश्चिम जुन ठाउँको भए पनि तपाईँले एउटा मसला पिस्ने मेसिन मात्रै, मसला बनाउने मेसिन मात्रै लिनुहोस्। तपाईँले आफू सँगसँगै आफू मालिक भएर तपाईँहरूले 5 जना जति रोजगार पनि दुई चारजनालाई रोजगारी दिन सक्नुहुन्छ कि।
दुई चारजनालाई मजाले रोजगारी दिन सकिन्छ।
त्यही भएर म के भन्न चाहन्छु भने, आउनुहोस्, हामीसँग सल्लाह सुझाव लिनुहोस्। हाम्रो अफिसको डिटेल यो भिडियोमा पनि तल हुनेछ, फोन गरेर पनि सल्लाह सुझाव लिन सक्नुहुन्छ। होइन यहाँ काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने हाम्रो अफिस कलङ्कीमा आएर तपाईँहरूले हामीसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ, यही भन्न चाहन्छु।
दर्शकबिनहरू, हजुरहरूलाई हाम्रो हातबाट हुन सक्ने सहयोग हरेक किसिमको रहनेछ, गर्नेछौँ। त्यति मात्र होइन, मैले त हरेक पटक भनिरहेको छु, केही नभए पनि जब त्रिभुवन विमानस्थलमा ओर्लिनुहुन्छ विदेशबाट आउने दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, यहाँ 200वटा भन्दा बढी तपाईँहरूलाई बिजनेस आइडियाहरू दिएर, बिजनेस आइडियाहरूको बारेमा जानकारी दिएर पठाउनेछौँ। चिसो चिया कफी खुवाएर, जे गर्मीमा आउनुहुन्छ चिसो खुवाउनेछौँ, जाडोमा आउनुहुनेछ कफी खुवाउनेछौँ। तपाईँहरूलाई यो बिजनेस आइडिया लगेर यो देशको लागि केही गर्नुहोस्, तपाईँ आफ्नो लागि केही गर्नुहोस्, घर परिवारको लागि केही गर्नुहोस्, विदेश नजानुहोस्, आफ्नै देशमा केही गर्नुहोस् भन्दै यो भिडियोबाट बिदा हुँदैछौँ। फेरि अर्को भिडियो ल्याउने नै छौँ अर्को फाउन्डरसँग। हाम्रो सरलाई कार्यक्रममा आउनुभयो, हाम्रो अब हामी सँगसँगै अगाडि बढ्नेछौँ। यो च्यानलमा सरले पनि भिडियो ल्याएर आउनुहुनेछ। हरेक च्यानलका गतिविधि, आफ्ना नलेजहरू, सफल मान्छेका नलेजहरू, आफ्ना भोगाइका नलेजहरू सरले पनि ल्याएर भिडियो बनाएर यस च्यानलमा ल्याउनुहुनेछ। त्यसै गरी सबै साथीभाइहरू आउनुहुनेछ। यो च्यानल the intelligent इन्भेस्टरबाट किनबेच बिजनेस.com बने पनि द इन्टेलिजेन्टभन्दा बढी तपाईँहरूलाई मद्दत पुर्याउने, सहयोग दिने च्यानल हुनेछ। सरलाई कार्यक्रममा विदाई गर्नुभन्दा पहिले केही मैले भन्न छुटाएका तपाईँले भन्नुपर्ने छोटकरीमा राखिदिनु न, केही छ मनमा त्यस्तो राख्नुहोस्।
म अन्तिममा के भन्न चाहन्छु भने, हामीले तत्काल यहाँनिर गर्न चाहेको, हाम्रो कम्पनीले गर्न चाहेको, काठमाडौँ वरिपरि जति पनि बस्नु भएको छ यो भ्यालीभित्र, हाम्रो परिवार होस् अथवा यहाँ काठमाडौँवासी, हामीले तपाईँहरूलाई खाद्य वस्तुहरू नुन, तेल, दाल, चामल, मसलाहरू भयो, त्यसपछि अन्य तपाईँको दैनिक मह, घिउ, दैनिक जीवनमा आवश्यक पर्ने एफएमसिजीका प्रोडक्टहरू हामी छिट्टै नै क्याटलग हामीले बनाएर हामीले यो फेसबुक अथवा हाम्रो पेजमा, वेबसाइटमा राख्नेछौँ।
मह घिउ
तपाईँहरूले बजारमा किनेको भन्दा 2-4 रुपियाँ सस्तोमै हामीले तपाईँको घरसम्म पुर्याइदिने हामीले व्यवस्था गर्दैछौँ।
घरसम्मै।
यसको लागि प्रतीक्षा गर्नुहोला। र लास्टमा जाँदा जाँदै विश्वभरि फैलिरहेको कोरोना महामारी जताततै अहिले फैलिरहेको छ, यसबाट सजग रहौँ, स्वस्थ रहौँ र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कौँ, घरमै बसौँ, स्वस्थ रहौँ। स्वास्थ्य नै सबभन्दा ठुलो धन हो, यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सर। दर्शकबिनहरू, तपाईँहरूलाई हामीले हरेक भिडियोमा जानकारी दिने कुरा आज पनि यो भिडियोमा दिएका छौँ। हामी कसरी जाँदैछौँ, केही हामीसँग जोडिनु भएको सरको बारेमा उहाँको परिचय थाहा पाउनुभयो र आगामी मिसन भिजन कार्य दिशाहरू पनि थाहा पाउनुभयो। आउनुहोस्, तपाईँ हामी मिलेर केही गर्नुपर्छ। आफ्नो लागि त जसले पनि गरेका छन्, तर अरूको लागि पनि गर्नुपर्छ।
महिनाको 3 लाख कोरियाको पैसा सीसीभीआईलाई माया मारेर हातमा सीसीभीआई छ, कम्प्युटर कलिङ भिसा, यो प्रोसेस चल्ने बित्तिकै जान सक्छु। 3-3.5 लाख महिनाको कमाउन सक्छु, कहिले त 4 लाख पनि कमाएको छु। तर मैले मात्र कमाएर हुँदैन, म जस्ता हामी जस्ता कयौँ नेपाली दाजुभाइहरूले लाखौँ स्वदेशमै कमाउनुपर्छ भन्ने हाम्रो मिसन भिजन छ। अबको 3 वर्षभित्र 2 लाख नेपालीलाई प्रत्यक्ष अप्रत्यक्ष जोड्ने र अबको 5 वर्षभित्र 10 लाख नेपालीसम्म पुगेर हामी सँगसँगै सहकार्य गराएर हामी सँगसँगै एक घर एक उद्योगको कन्सेप्टमा अगाडि बढ्दैछौँ। आउनुहोला, तपाईँहरूलाई जुनसुकै पनि मेसिनहरू चाहिन्छ, जुनसुकै पनि कच्चा पदार्थहरू चाहिन्छ, होलसेलमा दाल चामल नुन तेल अरू हरेक चिजहरू तपाईँको घरसम्म डेलिभरी पनि गर्नेछौँ, हामी त्यही रेटमा पुर्याइदिनेछौँ। हाम्रो किनबेच बिजनेस फेसबुक पेज छ, हाम्रो किनबेच बिजनेसको वेबसाइट छ, हाम्रो किनबेच बिजनेसको एप छ, त्यो लन्चिङ अवस्थामा छ। भोलि यो भिडियो सुटिङ भएकै साँझ या भोलि यो लन्चिङ हुँदैछ, त्यहाँ गएर प्रोडक्टहरू तपाईँहरूले लिन सक्नुहुन्छ। यो तपाईँहरूको कम्पनी हो, अब यसलाई विदेशी अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु छ। तपाईँ हामी सबै मिलेर भन्दै तपाईँहरूको साथी विश्वास बडु यो भिडियोबाट बिदा हुन्छ। यो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। यस्तै आगामी दिनमा सेयर मार्केट सम्बन्धीका नलेज, बिजनेस क्षेत्रका सफल व्यक्तित्वहरू, नेपाली कला क्षेत्रका सफल व्यक्तित्वहरू पनि ल्याएर हामीहरू आउनेछौँ। च्यानल दुइटै विश्वास बडु र किनबेच बिजनेस.कममा जोडिनु होला। कर्म गरी आफ्नो भाग्य आफै लेख्नेहरूलाई सलाम छ, खुला आँखाले ठुला सपना देख्नेहरूलाई हस्त 10 औँला जोडेर नमस्ते।